आज घर घरमा बसेका होलान् नि बजेट सुन्दा, मैले बाख्रामा के पाएँ, मैले भैँसी पाल्दा के पाएँ, मैले तरकारी लगाउँदा के पाएँ, मैले भेडा पाल्दा के पाएँ, मैले चौरी पाल्दा के पाएँ, म पहाडको टाकुरोमा छु मैले के पाउँछु भनेर सम्झेका होलान् नि। हामी माथिल्लो तहमा मात्रै नाचिरहेका छौँ सधैँ, तल्लो तहमा गरिबको ठाउँमा गरिबले के पायो भन्ने कुरा हामीले दिन सकेका छैनौँ। यो नेपालको सबैभन्दा ठुलो विडम्बना हो। यसका निम्ति हामीले ख्याल गर्नुपर्छ। अब हामीले यो के गर्ने त भन्दा हामी ऋणमा जान पर्दैन। तपाईँहरूलाई व्यापार घाटा हामीले बढाउन पर्ने अवस्था छैन। मैले पहिले पनि यो कुरा भने, हाम्रा युवाहरू बाहिर छन्। आज हामीले सोचौँ त नेपालमा यही भाटभटेनीको एउटा साहु मिनबहादुरलाई हामीले थुन्यौँ, हामीले हप्कायौँ, हामीले दब्कायौँ, अदालतबाट पनि उनले गुहार पाएन। तर उनैले एउटा हस्पिटल बनाउनुभन्दा 42 करोड दिँदा रहेछन् नि त, अलिक करै दिएको छ। यहाँ हामीले हार गुहार गर्दाखेरि कसैले एउटा जलन हस्पिटल बनाइदिन्छ? बनाइदिन्न नि। यो मुलुकपट्टिको चिन्ता छैन नि। त्यसकारण हाम्रा उद्योग व्यापारीहरू जसले मुलुकको निम्ति सोध्छन्, मुलुकको निम्ति हिँड्छन् भने हाम्रा युवा पनि होला नि बाहिर। हामीले किन ऋण लिने? ऋण लिएर तपाईँले अहिले पहाडमा जानुहोस्, पहाडमा हामीले एउटा सडक बनाउँदैछौँ, वा नारायणघाट र मुगलिङको सडक हेर्नुहोस्, हाम्रो पहाड हो नि, 11 मिटरको बाटो बनाउने भनेको छ, पहाड खनिरहेको छ, पहाड खनिरहेको छ, त्यहाँ घुम्ती मिलाइदिएको भए हुन्थ्यो नि। ऋण लिएर बाटो खनिरहेको छ, पहाड खनेको छ, अब त्यो 20 वर्ष तपाईँ त्यो पहाड चाहिँ नि त्यो पहिरो रोकिँदैन। हाम्रो प्लानिङै राम्रो छैन। सबै तपाईँलाई नीतिगत करप्सनमा, नीतिगत भ्रष्टाचारमा यो मुलुक लागेको छ। त्यसकारण मैले भन्ने गरेको छु, ए राम्रो डक्टर खोजेको छ यो मुलुकले, त्यो डक्टर पनि थोरै लोभै गर्दैन, तपाईँले भन्दैन, थोरै लोभ गर्ने एउटा डक्टरको यो मुलुकका आवश्यकता छ। यो सोच हामी सबैले लिनुपर्छ।